सबैलाई स्वागत छ है गाइस मेरो नयाँ भिडियोमा। म अहिले छु पोखराको मुटु महेन्द्र पुलमा। यहाँ आजबाट चाहिँ यहाँ झन्डा अन्तर्राष्ट्रिय झन्डा पार्क चाहिँ यहाँ उद्घाटन भएको छ आज मात्रै। यहाँ विभिन्न देशको झन्डाहरू देख्न सक्नुहुन्छ। अन्तर्राष्ट्रिय झन्डा पार्क, इन्टरनेसनल फ्ल्याग पार्क भनेर चाहिँ महेन्द्र पुलमा यहाँ आजबाट चाहिँ उद्घाटन गरिएको छ है। यतापट्टि माछापुच्छ्रेको राम्रो सिन पनि राखेको छ। विभिन्न देशको झन्डाहरू देख्न सकिन्छ। यहाँ आजबाट उद्घाटन भएको कारणले चाहिँ यहाँ धेरै मान्छेहरू आउने, पार्क घुम्ने काम चाहिँ भइरहेको छ है, फोटो खिच्ने काम भइरहेको छ। हेरौँ है, म भित्र गएर देखाउँछु है त कस्तो छ झन्डा पार्क। यहाँ लायन्स क्लबको विशेष सहयोग रहेछ है। प्रत्येक कुन कुन देशको झन्डा भनेर सबैमा लेखेको छ। यतापट्टि चाहिँ एसियाको होइन, यतापट्टि युरोपको भनेर, एसिया र युरोपको भनेर दुईतिरै झन्डा छुट्याएको छ। यता अफ्रिकाको, यो चाहिँ जापानको झन्डा है। ल यस्तो हुने चाहिँ जापानको झन्डा, यो है युक्रेनको झन्डा। सायद यहाँ विश्वभरिको सबै देशको झन्डा छ जस्तो लाग्छ मलाई है। अफ्रिकाको, अस्ट्रेलियाको होइन, यसरी ठ्याक्क झुन्ड्याएको छ। त्यो नाइजेरियाको झन्डा, सबै देशको झन्डा छ है। ल हेर्नु यहाँ यो नाम नसुनेको देश बहामास, बहमा अरे, ल यस्तो देशको रहेछ। अन्टार्क्टिकाको झन्डा पनि रहेछ यहाँ होइन। यहाँ झन्डा पार्कको आचार संहिता भनेर यहाँ लेखेको छ है। यो चाहिँ पोखराको महेन्द्र पुल है। र पारिपट्टि चाहिँ सार्वजनिक टोयलेट चाहिँ अलि राम्रो टोयलेट बनाएको छ। र यहाँ झन्डा पार्कमा मान्छेको भिडभाड हेर्नु है। यो आजैबाट सुरु भएको छ होइन झन्डा पार्क। यो प्रजातन्त्र दिवस फागुन 7 गते प्रजातन्त्र दिवसको अवसरमा चाहिँ उद्घाटन गरेको छ है। यो चाहिँ संयुक्त राज्य अमेरिकाको झन्डा है।
पृथ्वी यहाँ।
पृथ्वी घुमे है ल हेर्नु।
ल पृथ्वीमा खिचौँ त।
पहिला पहिला हामीले स्कुलमा हेरिन्थ्यो यो पृथ्वीको, अहिले यहाँ
पानी लाइब्रेरीमा गएर है।
लाइब्रेरीमा गएर ल यहाँ पानी कस्तो छ हेर्नु।
यस्तो उता जानु न, यहाँ फोटो खिच्न।
यो इन्डियाको झन्डा होला है, इन्डियाको झन्डा रहेछ। र यहाँ माथि सबभन्दा ठुलो यहाँ नेपालको झन्डा पनि छ।